नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव कार्यक्रम आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। आजको यस अङ्कमा हामीले आवाज महाअभियान घोषणा कार्यक्रमको बारे विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, मिति 2081 साल मङ्सिर 28 गतेका दिन स्पेस 4K टेलिभिजनद्वारा आयोजना गरिएको आवाज महाअभियान घोषणा कार्यक्रम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको प्रमुख अतिथिमा सुसम्पन्न भयो। दाइजो प्रथा, जातीय छुवाछुत, जातीय विभेद, महिला हिंसा जस्ता समाजमा रहेका हरेक सामाजिक विकृति विरुद्धमा आवाज महाअभियानले निरन्तर आवाज उठाइरहनेछ। यस आवाज महाअभियानमा हामीले नेपाली समाजमा लामो समयदेखि चलिआएको कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित राज्यको नीति कार्यान्वयन प्रक्रिया, राज्यको तिनै तहको सरकारसँग जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ। दर्शकवृन्द, हामी 21औं शताब्दीमा छौँ, जहाँ दुनियाँ एआई र प्रविधिको विकासमा प्रतिस्पर्धा गरिरहेको छ, त्यहीँ हामी अझै पनि मानव अस्तित्वको लडाइँ लड्न बाध्य छौँ। म पनि मान्छे हुँ भनेर भन्नुपर्ने अवस्था छ। हाम्रो समाजमा आज पनि महिला हिंसा, दाइजो प्रथा, जातीय छुवाछुत जस्ता विकृति विसङ्गतिले जडा गाडेर बसेका छन्। यस्ता विकृति विसङ्गति विरुद्धको कार्यक्रम हो आवाज महाअभियान। देशभर रहेका हजारौँ पीडित नागरिकहरू जो जातीय विभेद, दाइजो प्रथा र गरिबीको रेखा मुनि छन्, जो न्याय पाउने आश लिएर बसेका छन्, जसको पीडा बुझिदिने कोही छैनन्, जसको घाउमा मलहम लगाइदिने यो राज्यसँग छैन, तिनै आवाजविहीनहरूको कार्यक्रम हो आवाज महाअभियान। दर्शकवृन्द, हामीले 2081 साल वैशाख 30 गतेदेखि आवाज कार्यक्रम यस टेलिभिजन मार्फत निरन्तर प्रसारण गरिरहेका छौँ। उक्त कार्यक्रममा पनि हामीले आवाजविहीनहरूको आवाजसँगै समाजमा रहेका हरेक सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहेका छौँ। अब आवाज कार्यक्रम महाअभियानमा परिणत भएको छ। यो महाअभियान देशैभरि सञ्चालन हुँदैछ। सुरुमा आवाज महाअभियान घोषणा कार्यक्रममा प्रस्तुत गरिएको रिपोर्ट हेरौँ।
हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता र साहसी जनताको देश हो। तर यसको भित्री तहमा एउटा कटु सत्य लुकेको छ। एउटा समाज जहाँ विकृत परम्पराले मानिसहरूको जीवनलाई छिन्नभिन्न पारिरहेको छ। यसका बीच एउटा गहिरो समस्या छ जसले हजारौं मानिसको जीवनलाई प्रभाव पारेको छ। त्यो हो दाइजो प्रथा। हाम्रो राष्ट्रले दाइजो प्रथाको हानिको पहिचान गरी यस विरुद्ध कानूनहरू बनाएको छ। 1. मुलुकी अपराध संहिता 2074 को दफा 174 ले विवाहका लागि दाइजोको माग वा शर्तलाई कडाभन्दा कडा निषेध गरेको छ। 2. सामाजिक व्यवहार सुधार ऐन 2033 अनुसार 10,000 रुपैयाँ भन्दा बढी मूल्यको दाइजो दिनु र लिनु गैरकानूनी छ। यो भन्दा बढी दाइजो दिएमा वा लिएमा जरिवाना र कैदको व्यवस्था गरिएको छ। 3. नेपालको संविधान 2072 ले समानताको अधिकार सुनिश्चित गरेको छ र महिला विरुद्ध हुने कुनै पनि हिंसालाई दण्डनीय बनाएको छ। सत्य यो हो कि यी कानूनहरू कागजमा मात्र सीमित भएका छन्। आधिकारिक तथ्याङ्कहरूले समस्याको वास्तविक परिमाणलाई प्रतिनिधित्व गर्दैन।
आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म नेपाल प्रहरीले मात्र 9वटा दाइजो सम्बन्धी घटनाहरू दर्ता गरेको छ। तर के यी संख्या वास्तविक हुन् त? महिला अधिकार कर्मीहरू भन्छन् कि तराई क्षेत्रमा सहायता माग्न आउने महिलाहरूमध्ये 75% दाइजोका कारण प्रताडित छन्। यी तथ्याङ्कहरूले मौनता, डर र समर्थनको अभावलाई प्रतिबिम्बित गर्छन्। दाइजो मात्र समस्याको एउटा रूप हो। यसले हाम्रो समाजलाई प्रभाव पारेको अन्य गहिरो समस्याहरूसँग पनि जोडिएको छ। हेरौं केही तथ्याङ्कहरू। आर्थिक वर्ष 2079-80 मा बाल विवाहका 52वटा घटना दर्ता भएका छन्। त्यही अवधिमा बोक्सीको आरोपका 43वटा घटना दर्ता भएका छन्। जातीय छुवाछुतका 27वटा घटना दर्ता भएका छन्। यी केवल तथ्याङ्क मात्र होइनन्। यी बालबालिकाहरूको जीवन, महिलाहरूको बहिष्करण र विकृत परम्पराका नाममा दबाइएका समुदायहरूका कथा हुन्। नेपालको दलित जनसङ्ख्या कुल जनसङ्ख्याको 13.4% छ, जुन संख्यामा हेर्दा 38,98,990 हो। दलित समुदायको साक्षरता दर 67.2% रहेको छ, जुन राष्ट्रिय औसत 76.2% भन्दा कम हो। विशेषतः मधेसी दलितहरूको साक्षरता दर झन कम छ, केवल 23.1% मा सीमित। मधेसी दलित जनसङ्ख्या कुल जनसङ्ख्याको 4.78% छ, अर्थात् 13,92,378 जनसङ्ख्या। गरिबीको अवस्थामा दलित समुदायका 47% मानिसहरू गरिबीको रेखामुनि जीवनयापन गरिरहेका छन्। आर्थिक दृष्टिकोणले हेर्दा मधेसी दलितहरूमा 90% भन्दा बढी व्यक्तिहरू भूमिहीन छन्, जसले उनीहरूको आर्थिक अवस्था निकै कमजोर रहेको प्रष्ट देखाउँछ। स्वास्थ्य सेवामा पनि मधेसी दलितहरूले ठूलो विभेद सहनुपर्छ, जहाँ 43% व्यक्तिहरू स्वास्थ्य सेवा प्राप्त गर्दा भेदभावको शिकार बन्छन्। रोजगारीको क्षेत्रमा भाषा समस्या एक चुनौती बनेको छ, जसका कारण 19% मधेसी दलितहरूले रोजगारको अवसर गुमाएका छन्। दलितहरूको राजनीतिक सहभागिता पनि न्यून छ। राष्ट्रिय सभामा 6 जना, प्रतिनिधि सभामा 16 जना र प्रदेश सभामा 30 जना मात्र दलित प्रतिनिधिहरू रहेका छन्। यस तथ्याङ्कमा मधेसी दलितको उपस्थिति शून्य छ। निजामती सेवामा दलितहरूको सहभागिता केवल 2.37% छ भने सुरक्षा निकायहरूमा नेपाली सेनामा 9.75%, नेपाल प्रहरीमा 10.67% र सशस्त्र प्रहरी बलमा 8.1% सहभागिता रहेको छ। आवासको अवस्थालाई हेर्दा मधेसी दलितहरूको 27.2% मात्र पक्की घर छ, 28.7% अर्धपक्की घरमा बस्छन् र 44% कच्ची घरमा बस्न बाध्य छन्। 0.1% मधेसी दलित घर परिवार भने आवासविहीन अवस्थामा छन्। दलित समुदायको आर्थिक पहुँच सूचकाङ्क 0.2310 रहेको छ, जुन अत्यन्तै कमजोर आर्थिक अवस्थाको सूचक हो। यी तथ्याङ्कहरू केवल संख्या होइनन्, यी तितो भोगाईका कथाहरू हुन्। यी तथ्यहरूले दलित समुदाय, विशेषतः मधेसी दलितहरूको सामाजिक, आर्थिक र राजनीतिक चुनौतीहरूको गहिरो तस्बिर प्रस्तुत गर्दछन्। यसले उनीहरूको सशक्तिकरण र अधिकारका लागि तत्काल कदम चाल्नु आवश्यक रहेको देखाउँछ। यस्तो अवस्थामा आवाज महाअभियान एक आशाको दियो बनेर आएको छ। यो अभियानले के गर्छ? पीडितहरूको आवाजलाई देशव्यापी बनाउँछ, परम्परागत कुरीतिहरू विरुद्ध चेतना फैलाउँछ, नीति निर्माणकर्ताहरू, स्थानीय नेता र नागरिकलाई प्रणालीगत परिवर्तनका लागि परिचालन गर्छ। यो हाम्रो समाज, हाम्रो भविष्य हो। दाइजो, विभेद र गरिबी विरुद्धको यो अभियान तपाईंबाट सुरु हुन्छ।
आवाज महाअभियान हाम्रो साझा प्रतिबद्धता हो, समान र न्यायपूर्ण नेपाल निर्माण गर्ने। परिवर्तनको समय यही हो। न्यायपूर्ण समाज निर्माणका लागि एकसाथ अगाडि बढौँ। परिवर्तनका लागि सामूहिक आवाज। आज हाम्रो समाज, हाम्रा राजनीतिक दल र हाम्रो लोकतान्त्रिक सत्ता सामु जवाफ खोज्नै पर्ने र समाधान गर्नै पर्ने यी प्रश्नहरू छन्। एआई र अत्याधुनिक प्रविधिको युगमा पनि हाम्रो समाज दाइजो, जातीय भेदभाव जस्ता सामाजिक विकृतिका विषयमा कहिलेसम्म रुमलिने? दाइजो, जातीय छुवाछुत जस्ता सामाजिक विकृतिलाई उन्मूलन गर्न राजनीतिक दलहरूले अहिलेसम्म के कस्ता ठोस कदम चाले? आगामी दिनका योजनाहरू के के छन्? यी सामाजिक विकृति विरुद्ध राज्यले गरेको कमजोर प्रयासले लोकतन्त्रको उपहास गरेको छ। नेपालको राज्य सत्ताले दाइजो प्रथा, छुवाछुत र विभेद उन्मूलन गर्न अझै कति वर्ष लगाउला?
दर्शकवृन्द, आवाज महाअभियान घोषणा कार्यक्रममा प्रस्तुत गरिएको रिपोर्टले नेपाली समाजको चरित्रलाई उदाङ्गो पारिदिएको छ। नेपाली समाजको अवस्था कस्तो छ, दलित समुदायको अवस्था कस्तो छ, यो रिपोर्टले प्रष्ट पारिदिएको छ। आवाज महाअभियान घोषणा कार्यक्रममा उपस्थित भएका माननीय मन्त्री, संसदीय समितिका सभापतिज्यूहरू, सांसद, कानुनविद, अभियन्ता, महिला अधिकारकर्मी लगायत आवाज महाअभियानमा गरेको प्रतिबद्धता र एकबद्धताबारे हामीले एउटा रिपोर्ट बनाएका छौँ। प्रस्तुत छ उक्त रिपोर्ट।
सामाजिक विकृति न्यूनीकरणको उद्देश्यसहित आवाज महाअभियानको औपचारिक शुभारम्भ गत मङ्सिर 28 गते काठमाडौँको बानेश्वर स्थित आनन्दभूमि व्यवसाय केन्द्रमा भव्य रूपमा सम्पन्न भयो। यो अभियान दाइजो प्रथा र जातीय भेदभाव जस्ता गम्भीर सामाजिक समस्याहरूको अन्त्य गर्दै न्यायपूर्ण र समतामूलक समाज निर्माण गर्न निर्देशित छ। यस अभियानको नारा दाइजो लिन्नौ दाइजो दिन्नौ रहेको छ। कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्व, सांसद सदस्य, अभियन्ता र सरोकारवालाहरूको उपस्थिति रह्यो, जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सामूहिक प्रतिबद्धताको स्पष्ट संकेत दियो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले दाइजो प्रथाको गम्भीरताबारे चर्चा गर्दै यसको प्रभाव न्यून गर्न सरकारका पछिल्ला कदमबारे जानकारी गराउनुभयो। उहाँले विशेष गरी मधेस क्षेत्रमा दाइजो प्रथाको बेगबेगी अझ बढिरहेको उल्लेख गर्दै यसको नियन्त्रणका लागि कोशी र बागमती प्रदेशमा 15 नयाँ प्रहरी कार्यालय स्थापना गरिएको जानकारी दिनुभयो।
अब सरकार पक्षले त अघिदेखि नै कानुन बनाएर आफ्नो जिम्मेवारी गरिसकेको, तर वास्तवमा भन्नुहुन्छ भनेदेखि हाम्रो खास गरेर मधेसमा, हुन त अन्य ठाउँमा पनि यस्तो छैन कि दाइजो छँदै छैन, त्यस्तो कुरा होइन, तर खास गरेर मधेसमा आजसम्म पनि यो जस्तै छुवाछुतको बिमारी हो त्यस्तै यो पनि एउटा बिमारी नै हो। तर मात्र काठमाडौँमा भाषण गरेर मात्र यहाँ कसलाई सम्झाउने? कोही यस्तो छ हाम्रो प्रतिनिधि सभाका सदस्य जो जनताको दुःख बुझिरहेको छैन? जनताको दुःख त सबै बुझिरहेछ, यो समस्याको सबैलाई खराब लागिरहेछ, तर पनि यो समस्या मात्र सरकारको बलको कुरा होइन, यो आम जनतालाई बुझाउनु पर्छ। सरकारले गरेको पनि छ, जस्तै हामीहरू 1 नम्बर र 3 नम्बरमा अहिले भर्खर 15वटा प्रहरी कार्यालयको निर्माण गरिरहेको छु, यही समस्याहरूलाई हेर्नको लागि।
मन्त्रीले दाइजोको लेनदेन भएको विवाहमा सहभागी नहुने आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दै उपस्थित सबैलाई यो अभियानमा संलग्न हुन आह्वान गर्नुभयो। उहाँले नेपालको संविधान 2072ले महिलाको 33% आरक्षण व्यवस्था गरेपछि राज्य सञ्चालनमा महिलाहरूको भूमिका उल्लेखनीय रूपमा बढिरहेको तथ्य प्रस्ट्याउनुभयो। मन्त्री शाहले यो अभियानको महत्त्वलाई जोड दिँदै टेलिभिजन र संलग्न सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
72 सालको संविधानको कारणले 33% जुन रिजर्भेसन भयो, त्यसकारण र समाजमा परिवर्तन हुँदै गइरहेछ। हाम्रो साथीले भनेको छ 21वीं शताब्दी, 21वीं शताब्दीमा महिलालाई कोही पनि तल राख्न सक्दैन। महिलाको युग हो 21वीं शताब्दी, महिलाको शताब्दी हो। और निश्चित रूपमा हामी मात्र महिला मन्त्री भएर होइन कि एउटा मानवता, मैले महिलाको सम्बन्धमा के कति काम गरेको छु आफ्नो मधेस प्रदेशमा, त्यो पनि कसैसँग छुपेको लुकेको कुरा छैन। र म यस अवस्थामा यही महा जुन यो कार्यक्रम उहाँहरू चलाउनु भएको छ, यस कार्यक्रमको हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यसको लागि अध्यक्षजीलाई, हाम्रो त्यो यो टेलिभिजन का सम्पूर्ण साथीहरूलाई धन्यवाद दिएर।
प्रतिनिधि सभा सदस्य तथा महिला तथा सामाजिक मामिला समिति सभापति किरण शाहले दाइजो प्रथाको विकृति रोक्न सबै तहबाट पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले आदर्श विवाहको परम्परा र सभ्यतामा दाइजोको चलन नरहेको उल्लेख गर्दै समाजमा विकृति मौलाउँदै गएकाले यसलाई सचेतना र प्रतिबद्धताका साथ हटाउनु पर्ने धारणा राख्नुभयो।
आज 21औं शताब्दी या आधुनिक सभ्यता संस्कृतिमा आज दाइजो प्रथाको जुन किसिमको बिगबिगी बढिराखेको छ, यसलाई हामीले रोक्नुपर्छ र सबैको आवाज बन्नुपर्छ। एउटा स्पेस 4K टेलिभिजनको आवाज मात्र होइन, यो देशभरिको आम नागरिकको आवाज बन्नुपर्छ भन्ने मेरो बुझाइ छ। म कहाँ जोड्न चाहन्छु भने वास्तवमा अहिले मात्र होइन, सनातन सभ्यता संस्कृतिदेखि तपाईँ हेर्नुहुन्छ भने त्यो सनातन कालमा आदर्श विवाह हुने गर्थ्यो, तर आज ती रीतिरिवाजहरू टुटेर गएछ। त्यस बेलाका सभ्यता संस्कृतिमा दाइजोको चलन थिएन। जब जब हाम्रो समाज मोडर्नको युगमा प्रवेश गर्यो, त्यस्तै विकृति विसङ्गतिहरू बढ्दै गयो र यी कुरीतिहरू मौलाउँदै गयो र समाजको जडोको रूपमा यो गाडिँदै गएको छ। यसलाई निश्चित रूपले हामी तपाईँलाई यसलाई संसदीय भूमिका पनि बनाउनु पर्छ र देश राष्ट्रले यो भोगिराखेको समस्यालाई अन्त गर्न सबैले प्रतिबद्धता जाहेर गर्नै पर्ने विश्वास लिएको छु।
उहाँले मधेस प्रदेशमा जातीय विभेद हटाउने प्रयास स्वरूप आफ्नो गाउँमा एक दलित युवालाई ओडा अध्यक्षको रूपमा निर्वाचित गराएको उदाहरण प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो कर्मक्षेत्रमा समाजका विकृति हटाउन निरन्तर लागिरहेको बताउँदै आरती शाहको दाइजोको कारणले भएको घटनामा संलग्न सबैलाई कानुनी कटघरामा उभ्याउन पहल भएको स्मरण गराउनुभयो। उहाँले दाइजो विरुद्धको यो आवाज सबैको साझा अभियान हुनुपर्नेमा जोड दिनुभयो।
जहिलेदेखि म महिला तथा सामाजिक मामिला समितिको सभापति भएँ, त्यस बेलादेखि निश्चित रूपसे निरन्तर मैले लैङ्गिक हिंसा विरुद्धका अभियानमा लागिराखेका छौँ। समाजमा देखेका यी कुरीतिहरू, दाइजो प्रथाका विरुद्धमा पनि हामी देखिएका विकृति विसङ्गतिहरूलाई हामी रोक्ने पहल गरिराखेका छौँ। विभिन्न उजुरीहरू आएको छ, विभिन्न उजुरीहरूमाथि हामी छलफल गरेर कारवाहीका प्रक्रियाहरू अगाडि बढाइराखेको तपाईँहरूलाई सर्वविदित छ र तपाईँहरूले विभिन्न मिडिया मार्फत सुन्नु भएको छ। आरती शाहको दाइजोको कारणले घटना भएको त्यो कुरा तपाईँहरूलाई सर्वविदित नै छ। त्यसमा हामीले महिला तथा सामाजिक मामिला समितिका सबै सम्पूर्ण माननीय सदस्यहरूले एकमुष्ट निर्णय गरेर ती दाइजोका विरुद्धमा जुन किसिमका उहाँका हत्या गरियो र ती हत्यामा संलग्न उसका सासू ससुरा, उसका देवर देवरानी लगायत सबैलाई हामीले कानुनका कटघेरामा उभ्याउन सफल भयौँ र हामी सरकारलाई निर्देशन पनि दियौँ।
प्रतिनिधि सभा सदस्य तथा उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले सामाजिक कुरीतिहरू हटाउनका लागि सामाजिक क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। राजनीतिक र आर्थिक क्रान्तिहरू भए पनि सामाजिक क्रान्ति नहुँदासम्म यस्ता विकृतिहरू निर्मूल नहुने उहाँको धारणा छ। उहाँले दाइजो विरुद्धको अभियानमा राजनीतिक दलहरूको सहभागिता अनिवार्य रहेकोमा जोड दिँदै स्पेस फोके टेलिभिजनको भूमिकाको प्रशंसा गर्नुभयो।
जबसम्म सामाजिक रूपमा आन्दोलन हुँदैन तबसम्म यस्ता कुरीतिहरू, यस्ता घटनाहरू, यस्ता विभिन्न प्रकारका समाजमा हुने दुर्व्यवहारका घटनाहरू पक्कै पनि सिद्धिनेवाला छैनन्। यसको निम्ति यो अभियान मात्र पर्याप्त छैन। हामीहरूले यो कुरालाई यदि जडैबाट समाप्त पार्नु छ भने अहिलेको मन्त्रीमण्डल एउटा उदाहरण हो। हामीले यहाँ विभिन्न भाषणहरू गऱ्यौँ, मान्य मन्त्रीज्यू पनि बोलेर जानुभयो, तर अहिलेको हाम्रो मन्त्रीमण्डलको हालत हेर्नु त हामीले कति बोल्यौँ, सदनमा पनि बोल्यौँ, पटक पटक मिडियामा पनि बोलिरहेछौँ, हैन? दलित विहीन खास गरी मन्त्रीमण्डल बनाएर राखिएका छ एकातिर, अर्कोतिर हामी यस्तो कामहरू समाप्त हुन्छन्, समाजमा हुँदैन, यस्ता विकृतिहरू अब समाप्त हुन्छन् भनेर परिकल्पना गर्नु वास्तवमा ठिक होइन। त्यसकारण यतातिर पनि पार्टीका प्रमुख नेताहरूलाई, प्रमुख सचेतकहरूलाई पनि हामीले कम्तीमा यस्ता अभियानहरूमा, यस्ता कार्यक्रमहरूमा समावेश गर्नुपर्ने हुन्छ।
खानले डिजिटल युगमा दाइजो सम्बन्धी अपराध बढिरहेको बताउँदै सामाजिक सञ्जालको गलत प्रयोगले देखासिखीको संस्कृति मौलाएको बताउनुभयो। उहाँले समय अनुसार कानून बनाउनु पर्ने र काठमाडौँ केन्द्रित समस्यालाई समाधान गर्न सकेमा 50% समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
डिजिटल रूपमा जसरी संसार अहिले डिजिटल रूपमा अगाडि बढिरहेको छ, त्यसरी डिजिटल रूपमा नै यो एक प्रकारको दाइजो क्राइमको रूपमा अगाडि बढिरहेको छ, डिजिटली क्राइमको रूपमा बढेको छ। यो विभिन्न कारणले हुन्छ। एउटा त के छ भने अलिकति हाइफाई सोसाइटीले के गर्छ भने, हाइफाई सोसाइटीले जति ठुलो रेस्टुरेन्टमा, जति ठुलो पार्टी प्यालेसमा, 5 स्टारमा आफ्नो छोराछोरीहरूको बिहे गर्ने, आफूलाई समाजवादी भन्ने र आफ्ना छोराछोरीको बिहेमा करोडौँ खर्च गर्ने, यो परिपाटी के हुन्छ भने गाउँसम्म जान्छ। अहिले सोसल मिडियाको युग हो, मान्छेले देखासिखी गरेर आफ्नो घर जग्गा बेचेर पनि छोराछोरीको बिहे गर्न बाध्य भएको छ भने यसको त परिवर्तन खास गरी गाउँभन्दा पनि सहर एरियामा यसको परिवर्तन हुनु आवश्यक रहेको छ। र अहिले दाइजोको सिस्टम तपाईँ हेर्नुहुन्छ भने गाउँभन्दा सहरमा बढी केन्द्रित भएको देखिन्छ। भने यो कसैले एकजनाले हाम्रो मन्त्रीजीले सहित भन्नुभएको थियो, यो काठमाडौँ केन्द्रित मात्रै होइन, म त के भन्छु काठमाडौँ केन्द्रितले 50% समस्या समाधान गर्छ यो कुरालाई।
पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य एवं एमाले मधेश प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठले दाइजो र जातीय विभेद उन्मूलनका लागि आफ्नो लामो समयदेखिको प्रतिबद्धता पुनः दोहोर्याउनुभयो। उहाँले समाजका विकृति हटाउन निरन्तर काम गरिरहेको बताउँदै यो अभियानलाई आफ्नो पूर्ण समर्थन रहेको जानकारी दिनुभयो। उहाँले हरेक तहमा चेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
यो खास गरेर मधेस प्रदेशमा छ, यो मधेसमा छ। यसलाई हामीले त्यहाँ 18% भन्दा बढी दलित छ। यसलाई कसरी हामीले निर्मूल गर्ने, यस्ता कुरामा हामीले अभियानको साथ हामीले सबै दलले लग्नुपर्छ, सबै सांसदहरूले कुरा उठाउनुपर्छ, सबै सङ्घ संस्था लाग्नुपर्छ। यसलाई अभियानको यो धेरै राम्रो कार्यक्रम छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हाम्रो पार्टी, म तपाईँहरूलाई मधेस प्रदेशको इन्चार्जको हिसाबले पूर्ण रूपले यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ र यसलाई कुनै ऐन कानुन पनि चेन्ज गर्नुपर्छ भने त्यसमा हामी लाग्नुपर्छ। त्यसको लागि हाम्रो पार्टी यसमा प्रतिबद्ध छ, म पनि व्यक्तिगत प्रतिबद्ध छु।
स्पेस फोके टेलिभिजनका कार्यकारी निर्देशक बाबुराम भुसालले सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्ने मिडियाको भूमिकाबारे चर्चा गर्दै नीति निर्माण र कार्यान्वयन बीचको खाडललाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशका विभिन्न समुदायको वास्तविकता देखाउन टेलिभिजनले भूमिका महत्त्वपूर्ण रूपमा खेल्ने बताउँदै टप टु बटम र बटम टु टप अप्रोचबाट चेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
समाजको चेतनाको स्तर उन्नत नभएसम्म समाजको संरचना दिगो बन्न नसक्ने उहाँको भनाइ थियो।
हामी दाइजो विरुद्ध लड्छौँ, किनभने यो सामाजिक कलङ्क हो, म त्यसको व्याख्या गर्न चाहन्न। छुवाछुत विरुद्ध लड्छौँ र असमानता विरुद्ध चाहिँ हामी क्यामेरा लिएर अब हामी चाहिँ गाउँ गाउँमा, टोल टोलमा, हरेक टोल टोलसम्म जान्छौँ। यो एउटा कोठे कार्यक्रम रेस्टुरेन्टमा अथवा कुनै पार्टी प्यालेसमा एकछिन रमाइलो गर्नको निम्ति गरिएको होइन, बरु यसलाई हामीले छोडिदिन्छौँ। तर जानुभन्दा अगाडि हाम्रै फेसहरू हजुरले मलाई लाग्छ धेरै ठाउँमा देख्नु भएको छैन, चिन्नु भएको छैन, म पनि सबैसँग परिचित छैन सिन्सियरली भन्दाखेरि, I'm sorry for that. त्यस कारणले गर्दाखेरि एउटा चिनाजानी यहाँ गरौँ अनि फिल्डमा पनि भेटौँ। सार्वजनिक महत्त्व राख्ने ठाउँमा बसेको व्यक्तिले उसले गरेको व्यवहार, उसको जीवनशैलीले समाजमा एउटा दृष्टान्त प्रस्तुत गर्नुपर्छ। त्यो भयो भने अरूले पनि सिक्छन्। त्यस कारणले गर्दाखेरि हामीले कमिटमेन्ट माथिबाट टप टु बटम जानुपर्छ, बटम टु टप मात्रै खोजेर हुँदैन चेन्ज, यो भाइस भर्सा नै हुनुपर्छ। टप टु बटम पनि बटम टु टप पनि जानुपर्छ भन्ने हिसाबले हामी यो गर्न खोजेका छौँ।
दर्शकवृन्द, दाइजो प्रथा मात्र नेपाली समाजको समस्या होइन। जातीय छुवाछुत, जातीय विभेद, चरम गरिबी अहिले पनि नेपाली समाजमा जडा गाडेर बसेको छ। हुन त दाइजो प्रथा, जातीय विभेद विरुद्ध कानुन नबनेका पनि होइनन्, कानुन छ, तर कानुन एकातिर छ र व्यवहार अर्कोतिर छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म बिहेको भड्किलो भोजभतेरमा सामेल हुने, मञ्चमा दाइजो प्रथा विरुद्ध ठुल्ठुला भाषण दिने, तर व्यवहारमा भने सुन्ना छ। अनि कसरी हुन्छ दाइजो प्रथाको अन्त्य? सामाजिक विकृति विसङ्गति विरुद्धको आवाज महाअभियान घोषणा कार्यक्रममा प्रतिनिधि सभाका सदस्य, सामाजिक अभियन्ता, कानुनविदले गरेको प्रतिबद्धता र एकबद्धताबारे एक विशेष रिपोर्ट।
दाइजो विरोधी अभियन्ता सुनिल रञ्जन सिंहले दाइजो प्रथाको ऐतिहासिक पृष्ठभूमि र यसको वर्तमान स्वरूपको मार्मिक विवरण प्रस्तुत गर्दै यसले गरिबी, ऋण र भ्रष्टाचारमा समेत जरा गाडेको बताउनुभयो। उहाँले आफ्ना अनुसन्धानबाट दाइजो भ्रष्टाचारको प्रमुख कारण भएको औल्याउँदै महिलामाथि हिंसा र दलित समुदायको अवस्था अझ विकराल रहेको उल्लेख गर्नुभयो। सिंहले कानूनको प्रभावकारिता कमजोर भएको र कानूनप्रति डर पैदा गर्नुपर्ने आवश्यकता औल्याउँदै यो अभियानको सफलताका लागि सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
मैले दाइजोको रिसर्च गर्दै गर्दाखेरि मैले एउटा कन्क्लुजनमा त धेरै कुरा छ, मैले यसको कारण के हो भन्ने कन्क्लुजनमा मैले पाएँ। मान्छेमा अहिले आर्थिक अवस्था पनि सुधार भयो, शिक्षाको अवस्था पनि सुधार भयो, तर पनि बढ्दै जानुको कारण मानसिक दरिद्रता नै रहेको छ। यसको मुख्य मैले मेरो रिसर्चमा पाएँ। यो मानसिक दरिद्रतालाई कसरी कम गर्ने भन्दाखेरि तपाईँ हाम्रो ठुलो जिम्मेवारी छ, जसमा SK4 टेलिभिजनले यो महाअभियान सुरुवात गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। सञ्चार जगतको पनि यो ठुलो भूमिका छ र मान्यज्यूको त हुने नै भयो। मान्यज्यूहरूलाई लाग्छ कि यो कानुन पर्याप्त छ, होइन, यो कानुन वास्तवमा पर्याप्त छैन। अहिलेको कानुन मान्छेलाई जबसम्म डर हुँदैन, कानुनी डर हुँदैन, कानुनी कारवाही हुँदैन, तबसम्म मान्छे चाहिँ डर्दैन। मान्छे यदि डराएको भए किन खुलम खुला रूपमा दाइजोको बार्गेनिङ हुन्थ्यो, किन गरिन्थ्यो? यति कानुनले पुग्दैन मान्यज्यूहरू, तपाईँहरू अधिकांश मान्यज्यूहरू हुनुहुन्छ, यसको बारेमा रिथिङ्क गर्नुहोस् र सँगसँगै प्रशासनको पनि, पुलिस प्रशासनको पनि त्यतिकै जिम्मेवारी छ। सँगसँगै यो समाजमा हामी जति पनि तब्काका छौँ, हाम्रो जिम्मेवारी छ, यसलाई रोक्नुपर्छ।
प्रतिनिधि सभा सदस्य प्रतीक्षा तिवारीले दाइजो प्रथा मधेस मात्र नभई पहाडी क्षेत्रमा पनि गम्भीर भएको बताउँदै यस विरुद्ध सामूहिक प्रयासको खाँचो रहेको औल्याउनुभयो। उहाँले रौतहट जिल्लाको हालैको घटनालाई उदाहरण दिँदै कानूनी कार्यान्वयनको कमजोरीप्रति चिन्ता व्यक्त गर्नुभयो। तिवारीले सामाजिक चेतना र शिक्षामा सुधारको खाँचो रहेको बताउँदै हिंसाग्रस्त महिलाहरूको उचित संरक्षण र आर्थिक सशक्तिकरणलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
यो अभियान सँगसँगै हाम्रो प्रयास चाहिँ यसरी अझ बढाउँदाखेरि जुन तपाईहरुले प्रयास गरिरहनु भएको छ असाध्यै राम्रो छ। त्यसमा पनि हामीले आजको समस्या भन्दाखेरि चाहिँ शिक्षा र जनचेतना विस्तार गर्नको लागि स्पेस 4K टेलिभिजनले अझ प्रयास गरोस्।
कानुनको प्रभावकारी कार्यान्वयन, कानुन त भनिहाल्नुभयो हाम्रो सन्दीप भाइले पनि, जातीय छुवाछुत विरुद्ध विभेद अन्त्य भनेको त आज धेरै वर्ष भइसक्यो, तर पनि समाजमा अहिले पनि विभेद छँदैछ। त्यसको लागि पनि स्पेस फोके टेलिभिजनले भूमिका निर्वाह गरोस्, सामाजिक संरचनाहरूमा परिवर्तन होस्। आज सामाजिक र सांस्कृतिक रूपमा चाहिँ यी थुप्रै विविध खालका चाहिँ समस्याहरू भोग्नु परिराखेको अवस्था छ। पहाडकै कुरा गरौँ, मधेसकै कुरा गरौँ, यो विभेद भन्ने कुरा चाहिँ सबैतिर छ। त्यसले गर्दाखेरि हाम्रो सामुदायिक सहभागिता होस्, जसरी तपाईँहरूले आज सबैलाई चाहिँ सहभागिता गराउने प्रयास गर्नुभएको छ। आर्थिक सशक्तिकरणमा पनि हाम्रो स्पेस फोके टेलिभिजनको चाहिँ एजेन्डा बनोस्, किनभने यो समाजमा जबसम्म आर्थिक रूपमा महिलाहरूलाई सशक्त बनाउन सकिँदैन, कुनै न कुनै रूपले महिलाहरूले विभेद भोगिरहनु पर्छ, हिंसा भोगिरहनु पर्ने हुन्छ। पीडितको संरक्षण र पुनर्स्थापना आज जुन ढङ्गले चाहिँ हामीले हेरिराखेका छौँ, त्यो पनि हामीले खोजे जस्तो र जसरी सोचे जस्तो चाहिँ भएको छैन। आज आरती शाहको घटनालाई नै हेर्दाखेरि उहाँहरू पीडित चाहिँ न्याय माग्न काठमाडौँ आउँदाखेरि रोडमा बस्नु पर्यो, तर संरक्षण भन्ने अब वास्तविक संरक्षण या चाहिँ उहाँहरूले आफ्नो न्यायको लागि चाहिँ लडिरहँदाखेरि पनि त्यो व्यवस्थापन हुन सकेको थिएन।
मधेसी आयोगकी सदस्य रेणुदेवी शाहले दाइजो प्रथाको वास्तविकता झल्काउँदै विवाहमा निमन्त्रणा कार्ड वितरण रोक्नुपर्ने सुझाव दिनुभयो। उहाँले सामाजिक विकृतिहरूको न्यूनीकरणका लागि निरन्तर प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
र यो दाइजो प्रथा भनेको मेरो एजेन्डा हो। म आफ्नो गाउँ टोल समाज जिल्ला केन्द्रसम्म मैले चाहिँ यो दाइजो हट्नुपर्छ, किनभने म एउटा मधेसको मान्छे र मलाई पनि छोरीको विवाह गर्न बेला चाहिँ त्यत्तिकै गाह्रो भएको थियो। जो समस्यालाई मैले चिरफार गरेर यो टिभीमा भनेको छु र अहिले पनि म चाहिँ आफ्नो जातिको सङ्गठनको राष्ट्रियको केन्द्रीय सदस्य हो, त्यसमा पनि म हर बखत उनीहरूलाई चाहिँ एकदम खबरदारी गरिरहेका छौँ कि यो चाहिँ दाइजो प्रथा तपाईँहरूले कहिले अन्त गर्नुहुन्छ? छोरालाई डाक्टर बनाउने अनि बोरा काटेर बस्ने, हामीलाई 1 करोड लागेको छ खर्च, 1 करोड नदिएसम्म चाहिँ हुँदैन, अलिकति कम दियो भने छोरीलाई उहाँ विभिन्न किसिमको टर्चर दिइराख्ने, काममा लगाउने, सासूले अर्कै दिने, नन्दले अर्कै दिने, त्यस्ता त्यस्ता समस्याहरू भोगेका, त्यही समस्या भोगाएको अघि चाहिँ किरण मान्यज्यू उठेर अहिले गइसक्नुभयो, आरती शाहको कुरा गर्नुभयो। आरती शाहलाई मधेसी आयोगले माइती घर मण्डलामा गएर उहाँको समस्या त्यहीँ सम्बोधन गराएर ठाउँमा लगेर हामी आयोगमा विभिन्न निकायहरूलाई बोलाएर छलफल गराएर संसदका सबै विभागहरूमा हामीले पत्र पठाएका छौँ। त्यस्ता त्यस्ता यो दाइजो प्रथाका अभियानलाई हामी कसरी अन्त हुने एकदम चिन्तन मनन गर्दैछु।
प्रतिनिधि सभा सदस्य प्रकाश अधिकारीले विवाहमा हुने भोज भतेर बन्द गर्नुपर्ने सुझाव राख्दै यसले आर्थिक भार कम गर्न ठोस भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
जति खर्च दाइजोमा हुन्छ त्यसको 2 गुणा खर्च आजकल भोज भतेरमा हुने गरेको छ। 2 गुणाभन्दा बढी खर्च हुने गरेको छ। यसलाई हामीले ख्याल गरेका छौँ कि छैनौँ? यसकारण अभियन्ता मित्रहरू, यो स्पेस 4K गरेको राम्रो, यो आवाज कार्यक्रमका साथीहरू, अब कहीँ कार्यक्रम गर्नुहुन्छ यस्तो भोज नगर्नुहोस्, म आग्रह गर्छु। र थप्नुहोस् त्यहाँ, भोज नगरौँ भोज नखाउँ। सकारात्मक रूपबाट प्रचार गर्नेतिरको कुराले पनि समाजमा एउटा चेतना फैलाउँछ। समाज एउटा स्वस्थ बन्दै जान्छ, अनुशासित बन्दै जान्छ। अहिले यसको कमी छ, अनुशासनको कमी छ। अनुशासित समाज, अनुशासित निकाय, अनुशासित संस्थाहरूको कमी छ। त्यसकारणले यतातिर अनुशासित नभई सन्जेलसम्म यो विकृति विसङ्गतिहरू हट्ने कुरा छैन। हुन्छ कहाँबाट? एउटा प्रधानमन्त्री भइसकेको मान्छेले 5 स्टार दुई दुईपल्ट तीन तीनपल्ट भोज खुवाउनुहुन्छ र कहाँ विभिन्न चाहिने गर्छन् भने यही देशको प्रधानमन्त्री भइसकेकाले अरूले के गर्छ अनि? अरूले गर्ने त्यही हो। सुरुवात यहाँबाट हुनुपर्छ।
आवाज महाअभियानको अभियानलाई दाइजो प्रथा र सामाजिक विकृतिहरू विरुद्ध थप बल पुग्दै गएको छ। यस अभियानमा अरू जनप्रतिनिधि, प्रतिनिधि सभाका सदस्य प्रभु पासवान, निर्मला कोइराला, लक्ष्मी तिवारी, शान्ति चौधरी, जाबेदा खातुन, सम्झना थपलिया, महिला अधिकारकर्मी जस्मिन ओझा र यस टुगेदर we क्यानका प्रतिनिधि अधिवक्ता चुडामणि यादवले आफ्नो प्रतिबद्धता जनाएका छन्।
उनीहरूले सामाजिक परिवर्तन र विभेद हटाउन एकजुट भएर काम गर्ने संकल्प गरेका छन्, जसले समाजमा न्याय, समानता र जागरुकतालाई थप बल दिने विश्वास गरिएको छ। कार्यक्रममा कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति एवं प्रतिनिधि सभा सदस्य कुसुम देवी थापा, लोसपाका महासचिव सुरेन्द्र झा, जसपा नेपाल केन्द्रीय सदस्य रेणुका सिंह, रामप्रकाश चौधरी, बीना देवी, अधिवक्ता दीपिका पासवान र एमाले पार्टीका विक्रम सिलवाल समेतको उपस्थिति रहेको थियो। उनीहरूले सामाजिक विभेद र दहेज प्रथाको अन्त्यका लागि एकताबद्ध भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
दर्शकवृन्द, आवाज महाअभियान औपचारिक रूपमा घोषणा भइसकेको छ। यो अभियानमा हामी सधैँ सँगै रहनेछौँ र नेपाली समाजमा विकृति विसङ्गति रहुन्जेलसम्म हामी यसको विरुद्धमा निरन्तर लड्नेछौँ। अब चाँडै हामी आवाज महाअभियान लिएर तपाईँको गाउँघर र टोल टोलमा आउँदैछौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।